के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? तपाईं सधैँ अरूको लागि उपलब्ध हुनुहुन्छ, सधैँ अरूको कुरा सुन्नुहुन्छ, सधैँ अरूलाई प्राथमिकता दिनुहुन्छ। तर जब तपाईलाई कसैको आवश्यकता पर्छ, कोही पनि हुँदैन। के तपाईले यस्तो पनि देख्नुभयो, जसलाई तपाईले धेरै भ्याल्यु दिनुभयो, उही व्यक्तिले तपाईलाई इग्नोर गर्यो। जसको लागि तपाईले समय दिनुभयो, उहीले तपाईलाई टाइम दिन आवश्यक ठानेन। किन यस्तो हुन्छ? के राम्रो हुनु गलत हो? के केयर गर्नु कमजोरी हो? सत्य के हो भने धेरै वास्ता गर्नु सम्मानको कारण होइन, अक्सर अपमानको सुरुवात हुन्छ। र यही कारणले प्राचीन नीति गुरु चाणक्यले भनेका थिए, जसले आफूलाई सस्तो बनाउँछ, संसारले उसलाई कहिल्यै मूल्य दिँदैन। अब प्रश्न उठ्छ, के हामीले केयर गर्नै छोड्ने कि सही तरिकाले केयर गर्ने? आजको यो भिडियोमा हामी सिक्नेछौँ किन धेरै वास्ता गर्दा इज्जत घट्छ, कसरी आफूलाई सम्मानित बनाउने, किन कहिलेकाहीँ नदेखिएको बन्नु नै शक्ति हो। यदि तपाईले यो कुरा बुझ्नुभयो भने तपाईको जीवनमा मानिसहरूको व्यवहार नै बदलिन्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आजपछि तपाई पहिले जस्तो मानिसहरूलाई भ्यालु दिन सक्नुहुने छैन। नमस्कार, स्वागत छ तपाईलाई मनी मार्केट युट्युब च्यानलमा, जहाँ हामी केवल पैसा कमाउने कुरा मात्र गर्दैनौँ, हामी जीवन बुझ्ने कला सिक्छौँ। यहाँ तपाईले पाउनुहुन्छ इतिहासका गहिरा रहस्य, महान व्यक्तिहरूका शिक्षा र जीवन बदल्ने सोच, किनकि कहिलेकाहीँ एउटा सही ज्ञानले पुरै जीवन बदल्न सक्छ। अब इज्जत बढाउनको लागि अरूको धेरै वास्ता गर्न छोड्नुहोस्। यो केवल एउटा एडभाइस होइन, यो तपाईको पर्सनालिटी अपग्रेड गर्ने फर्मुला हो। अध्याय 1, धेरै उपलब्ध हुनु सम्मान घट्ने पहिलो कारण। अब सबैभन्दा पहिलो र कडा सत्य बुझौँ। जुन चिज सजिलै उपलब्ध हुन्छ, त्यसको मूल्य कहिल्यै हुँदैन। चाणक्य भन्छन्, सस्तोमा पाइने वस्तु मानिसले कहिल्यै जोगाएर राख्दैन। अब यसलाई कथा मार्फत बुझौँ। कथा एक समयको कुरा हो। एक दरबारमा दुईजना सेवक थिए। पहिलो सेवक सधैँ उपलब्ध। राजाले बोलायो भने तुरुन्तै हाजिर, रात होस् वा दिन ऊ सधैँ तयार। दोस्रो सेवक कम देखिने, जब बोलाइन्थ्यो तब आउँथ्यो, अनावश्यक दरबारमा बस्दैनथ्यो। अब के भयो? पहिलो सेवक सधैँ उपस्थित हुँदा पनि राजाले उसलाई खासै भ्याल्यु दिएनन्। किन? किनकि ऊ सधैँ उपलब्ध थियो। तर दोस्रो सेवक जब आउँथ्यो, राजा उसलाई ध्यान दिएर सुन्थे। किन? किनकि ऊ दुर्लभ थियो। यो कथाको गहिरो अर्थ आज तपाईको जीवनमा पनि ठ्याक्कै यही भइरहेको छ।
जब तपाईं सधैँ अभाइलेबल हुनुहुन्छ, सधैँ रिप्लाई गर्नुहुन्छ, सधैँ रेडी हुनुहुन्छ, मानिसहरू के सोच्न थाल्छन्? यो त सधैँ पाइन्छ, यसको भ्याल्यु खास छैन, यसलाई पछि पनि युज गर्न मिल्छ। र यहीँबाट तपाईंको इज्जत घट्न सुरु हुन्छ। धेरै वास्ता गर्ने मानिसको समस्या। अब सिधै कुरा गरौँ। धेरै वास्ता गर्ने मानिस सधैँ मेसेज गर्छ, सधैँ कल उठाउँछ, सधैँ एडजस्ट गर्छ, सधैँ ठिक छ भन्छ। तर अन्त्यमा के हुन्छ? उसलाई इग्नोर गरिन्छ, उसको भ्याल्यु घट्छ, उसलाई ग्रान्टेड मानिन्छ। मानिसको दिमाग एकदम सिम्पल रुलमा काम गर्छ। Rare equals valuable, common equals ignored. जसरी हिरा रेयर छ, महँगो छ, पानी कमन छ, सस्तो छ, त्यस्तै दुर्लभ व्यक्ति इक्वल्स सम्मानित, टु अभाइलेबल व्यक्ति इक्वल्स इग्नोर्ड। अब म तपाईलाई सुनाउने छु चाणक्यको गहिरो शिक्षा। चाणक्य भन्छन्, आफ्नो मूल्य बढाउन चाहने व्यक्तिले आफूलाई सधैँ सस्तो देखाउनु हुँदैन। अब सोच्नुहोस्, तपाईंको जीवनमा के तपाईं सधैँ उपलब्ध हुनुहुन्छ? कसैले मेसेज गर्यो, तुरन्त रिप्लाई। कसैले बोलायो, तुरन्त पुग्नु। कसैले रिक्वेस्ट गर्यो, तुरन्त मान्नु। यदि हो भने तपाईं अननोइङली आफ्नो भ्याल्यु घटाइरहनु भएको छ। तपाईले देख्नुभएको होला, एउटा व्यक्ति सधैँ बिजी हुन्छ, सधैँ अभाइलेबल हुँदैन, सधैँ सबैलाई टाइम दिँदैन, तर सबैले उसलाई रिस्पेक्ट गर्छन्। किन? किनकि उसको टाइम भ्यालुएबल छ, उसको प्रेजेन्स रेयर छ। रिस्पेक्ट मागेर पाइँदैन, रिस्पेक्ट क्रिएट गर्नुपर्छ। र रिस्पेक्ट क्रिएट हुन्छ बाउन्ड्रिजबाट।
कन्ट्रोलबाट, सेल्फ भ्याल्युबाट। अब के गर्ने? आजबाट यी तीन कुरा अप्लाई गर्नुहोस्। 1, तुरुन्त रिप्लाई नगर्नुहोस्। सबै मेसेज इम्पोर्टेन्ट हुँदैन। 2, आफ्नो टाइम प्रायोरिटाइज गर्नुहोस्, अरूको होइन, पहिले आफू। 3, नो भन्न सिक्नुहोस्। सबैलाई खुसी बनाउने कोसिस नगर्नुहोस्। अब म तपाईँलाई प्रश्न सोध्छु, के तपाईँ धेरै अभाइलेबल हुनुहुन्छ? के मानिसहरूले तपाईँलाई ग्रान्टेड लिएका छन्? के तपाईँले आफ्नो भ्याल्यु आफै घटाउनु भएको छ? यदि हो भने आजदेखि चेन्ज गर्नुहोस्, किनकि यो त केवल सुरुवात हो। अर्को अध्यायमा हामी सिक्नेछौँ किन धेरै केयर गर्दा मानिसहरू टाढा जान्छन्, किन इग्नोरिङ नै कहिलेकाहीँ रिस्पेक्टको कारण हुन्छ र कसरी इमोसनल कन्ट्रोलले तपाईँको पर्सनालिटी बदल्छ। यदि तपाईँ आफ्नो इज्जत बढाउन चाहनुहुन्छ भने यो यात्रा अन्त्यसम्म हेर्नुहोस्। अब कमेन्टमा लेख्नुहोस्, अब म आफ्नो भ्याल्यु बुझ्नेछु। अध्याय 2, धेरै केयर गर्दा मानिस किन टाढा जान्छ? अब एउटा कठोर सत्य, धेरैजसो मानिस त्यसलाई भ्याल्यु दिन्छन् जुन उनीहरूले सजिलै पाउँदैनन् र जुन सजिलै पाइन्छ त्यसलाई बिस्तारै इग्नोर गर्न थाल्छन्।
चाणक्य भन्छन्, मानिसको स्वभाव नै यस्तो छ, जुन चिज उसले बिना मेहनत पाउँछ त्यसको मूल्य बुझ्दैन। अब यसलाई कथा मार्फत बुझौँ। एक युवक थियो। उसले एउटी व्यक्तिलाई धेरै माया गर्थ्यो, धेरै रेस्पेक्ट गर्थ्यो। ऊ सधैँ मेसेज गर्थ्यो, कल गर्थ्यो, समय दिन्थ्यो, सपोर्ट गर्थ्यो। उसको जीवनमा त्यो व्यक्ति नै सबै थोक थियो। तर के भयो? बिस्तारै उसको प्रेमिकाले उसको भ्याल्यु गर्न छोडिन्। रिप्लाई ढिलो आउन थाल्यो, इन्ट्रेस्ट घट्न थाल्यो, रेस्पेक्ट हराउन थाल्यो। युवकले सोच्यो, मैले त सबै कुरा राम्रो गरिरहेको छु, किन यस्तो भयो? उत्तर सरल थियो, उसले धेरै केयर गर्यो। अब सोच्नुहोस्, जब तपाईँ कसैलाई धेरै अटेन्सन दिनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो भ्याल्यु अरूको हातमा दिइरहनु भएको छ। जब तपाईँ सधैँ उनीहरूको लागि उपलब्ध हुनुहुन्छ, उनीहरूको कुरा मान्नुहुन्छ, उनीहरूको लागि एडजस्ट गर्नुहुन्छ, तब उनीहरू तपाईँलाई अप्सन जस्तो हेर्न थाल्छन्, किनकि तपाईँ सधैँ त्यही हुनुहुन्छ। अब एउटा गहिरो मनोविज्ञान, मानिसलाई च्यालेन्ज मनपर्छ। जुन चिज पाउन गाह्रो हुन्छ त्यसको पछि लाग्छ, तर जुन सजिलै पाइन्छ त्यो बोरिङ लाग्न थाल्छ। त्यसैले जब तपाईँ धेरै केयर गर्नुहुन्छ, तपाईँ आफैलाई टु इजी बनाउनुहुन्छ र टु इजी मानिसलाई कहिल्यै रेस्पेक्ट दिइँदैन। अब अर्को सत्य, धेरै केयर गर्ने मानिस आफ्नो सीमा भुल्छ। ऊ के गर्छ? अरूको लागि आफ्नो टाइम सेक्रिफाइस गर्छ, आफ्नो काम छोड्छ, आफ्नो प्रायोरिटी चेन्ज गर्छ। तर अन्त्यमा के हुन्छ? ऊ आफै एम्टी हुन्छ र जब तपाईँ एम्टी हुनुहुन्छ, कसैले तपाईँलाई भ्याल्यु दिँदैन। चाणक्यको अर्को शिक्षा, जसले आफ्नो सम्मान जोगाउन सक्दैन, अरूले उसलाई सम्मान दिँदैनन्। अब रियल लाइफमा हेरौँ, कुन व्यक्ति रेस्पेक्ट पाउँछ? त्यो व्यक्ति जो सधैँ बिजी हुन्छ, जो सधैँ सबैलाई टाइम दिँदैन, जो आफ्नो बाउन्ड्री क्लियर राख्छ। र कुन व्यक्ति इग्नोर हुन्छ? त्यो व्यक्ति जो सधैँ अभाइलेबल हुन्छ, जो सधैँ ठिक छ भन्छ, जो आफ्नो लागि उभिन सक्दैन। अब तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? धेरै केयर गर्ने मानिसको सबैभन्दा ठुलो कमजोरी के हो? फियर। ऊ डराउँछ, यदि मैले केयर गरिनँ भने ऊ टाढा जान्छ, यदि मैले रिप्लाई ढिलो दिएँ भने ऊ रिसाउँछ, यदि मैले नो भने ऊ छोडेर जान्छ। तर सत्य के हो? जो तपाईँको भ्याल्यु गर्छ, ऊ तपाईँको बाउन्ड्री रेस्पेक्ट गर्छ। जो तपाईँको भ्याल्यु गर्दैन, ऊ तपाईँ जति केयर गरे पनि टाढा जान्छ। त्यसैले धेरै केयर गरेर कसैलाई राख्न सकिँदैन, बरु आफ्नो भ्याल्यु बढाएर मानिसलाई आफैसँग राख्न सकिन्छ।
अब एक्सन, आजबाट सबैलाई बराबर अटेन्सन नदिनुहोस्, आफ्नो टाइम कन्ट्रोल गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, आफूलाई प्राथमिकता दिनुहोस्, किनकि तपाईँ आफ्नो जीवनको केन्द्र हुनुहुन्छ, अरू होइन। अध्याय 3, धेरै केयर गर्नु इमोसनल कमजोरीको सङ्केत। अब अर्को गहिरो सत्य, धेरै केयर गर्नु सधैँ राम्रो कुरा होइन। कहिलेकाहीँ यो इमोसनल कमजोरीको सङ्केत हो। चाणक्य भन्छन्, जसले आफ्नो भावनालाई नियन्त्रण गर्न सक्दैन, उसलाई संसारले नियन्त्रण गर्छ। अब सोच्नुहोस्, जब तपाईँ धेरै केयर गर्नुहुन्छ, तपाईँ किन गर्नुहुन्छ? के त्यो साँचो माया हो कि अप्रुभल चाहिएको हो। धेरैजसो अवस्थामा मानिस केयर गर्दैन, ऊ अप्रुभल खोजिरहेको हुन्छ। ऊ चाहन्छ मानिसहरूले मलाई मन पराओस्, मलाई रिजेक्ट नगरून्, मलाई राम्रो भनुन्। र यही कारणले ऊ आफूलाई चेन्ज गर्छ, ऊ आफ्नो बिहेभियर एडजस्ट गर्छ, ऊ आफ्नो ओपिनियन दबाउँछ, ऊ आफ्नो फिलिङ लुकाउँछ। किन? किनकि ऊ अरूलाई गुमाउन चाहँदैन। तर यही सबैभन्दा ठूलो गल्ती हुन्छ, किनकि जब तपाईं आफूलाई गुमाउनुहुन्छ, तपाईले अरूलाई पाउनुको अर्थ के? अब एउटा कथा। एक व्यक्ति थियो, ऊ सधैँ अरूलाई खुसी बनाउने कोसिस गर्थ्यो, साथीहरूको लागि, परिवारको लागि, सबैको लागि। उसले कहिल्यै नो भनेन, सधैँ यस। सुरुमा सबैले उसलाई मन पराए, तर केही समयपछि ऊ थाक्न थाल्यो, उसको एनर्जी घट्न थाल्यो, उसको ह्याप्पिनेस हराउन थाल्यो र सबैभन्दा ठूलो कुरा, मानिसहरूले उसलाई सिरियसली लिन छोडे। किन? किनकि उसँग कुनै बाउन्ड्री थिएन। अब गहिरो कुरा, बाउन्ड्री नभएको मानिसलाई कहिल्यै रेस्पेक्ट दिइँदैन, किनकि ऊ जहाँ पनि एडजस्ट हुन्छ। जहाँ रेस्पेक्ट हुन्छ त्यहाँ सीमा हुन्छ, जहाँ सीमा हुँदैन त्यहाँ भ्याल्यु हुँदैन। अब अर्को मनोविज्ञान, धेरै केयर गर्ने मानिस ओभरथिङ्क गर्छ। ऊ सधैँ सोचिरहन्छ, उसले किन यस्तो भन्यो, उसले रिप्लाई किन ढिलो गर्यो, उसले मलाई इग्नोर गर्यो कि? र यही ओभरथिङ्किङले उसको शान्ति नष्ट गर्छ। तर जो इमोसनली स्ट्रङ हुन्छ ऊ के गर्छ? ऊ धेरै सोच्दैन, ऊ धेरै रियाक्ट गर्दैन, ऊ आफ्नो भ्याल्यु जान्दछ। अब चाणक्यको एउटा शक्तिशाली लाइन, शान्त मानिस कमजोर हुँदैन, ऊ नियन्त्रणमा हुन्छ। त्यसैले कम केयर गर्नु भनेको रुखो हुनु होइन, यो भनेको कन्ट्रोल्ड हुनु हो। अब प्र्याक्टिकल स्टेप्स। 8, सबै कुरामा रियाक्ट नगर्नुहोस्। 2, अन्नेसेसरी एक्सप्लेन नगर्नुहोस्। 3, आफ्नो इमोसन कन्ट्रोल गर्न सिक्नुहोस्, किनकि इमोसन कन्ट्रोल गर्ने मानिस सधैँ अगाडि हुन्छ। अब प्रश्न, के तपाईं इमोसनल भएर धेरै केयर गरिरहनु भएको छ? यदि हो भने तपाईंलाई चेन्ज हुन जरुरी छ।
अध्याय 4, कम केयर गर्ने मानिस किन पावरफुल हुन्छ? अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, किन कम केयर गर्ने मानिस पावरफुल हुन्छ? चाणक्य भन्छन्, जसले आफूलाई नियन्त्रण गर्न सक्छ उसलाई कसैले जित्न सक्दैन। अब सोच्नुहोस्, कम केयर गर्ने मानिस कस्तो हुन्छ? ऊ सधैँ शान्त हुन्छ, ऊ सधैँ कन्ट्रोलमा हुन्छ, ऊ सधैँ फोकस्ड हुन्छ। ऊ कसैको रियाक्सनमा आफ्नो इमोसन चेन्ज गर्दैन। त्यसैले मानिसहरू उसलाई सिरियसली लिन्छन्। अब एउटा कथा। एक गुरु थिए, उसँग दुईजना शिष्य थिए। पहिलो शिष्य धेरै इमोसनल, सानो कुरामा पनि रियाक्ट गर्ने, सधैँ ओपिनियन दिने, सधैँ इन्भल्भ हुने। दोस्रो शिष्य शान्त, अब्जर्भ गर्ने, कम बोल्ने, आफ्नो काममा फोकस्ड। एक दिन गुरुले दुवैलाई टेस्ट गरे। उनीहरूले एकजना मानिसलाई गाली गर्न लगाए। पहिलो शिष्य रिसायो, झगडा गर्यो, कन्ट्रोल गुमायो। दोस्रो शिष्य चुप बस्यो, अब्जर्भ गर्यो, रियाक्ट गरेन। गुरुले भने, पहिलो शिष्य अरूको कन्ट्रोलमा छ, दोस्रो शिष्य आफ्नो कन्ट्रोलमा छ। अब बुझ्नुहोस्, जो रियाक्ट गर्छ ऊ विक हुन्छ, जो कन्ट्रोल गर्छ ऊ पावरफुल हुन्छ। अब रियल लाइफमा कुन व्यक्ति डेन्जरस हुन्छ? त्यो जो धेरै बोल्दैन, जो धेरै रियाक्ट गर्दैन, जो सबै कुरा अब्जर्भ गर्छ। किन? किनकि ऊ अनप्रेडिक्टेबल हुन्छ र अनप्रेडिक्टेबल मानिसलाई सबैले रेस्पेक्ट गर्छन्। अब अर्को सत्य, कम केयर गर्ने मानिस आफ्नो फोकस गुमाउँदैन। ऊ आफ्नो गोलमा लाग्छ, अरूको ड्रामामा फस्दैन, अरूको ओपिनियनमा डिपेन्डेन्ट हुँदैन। त्यसैले ऊ अगाडि बढ्छ। तर धेरै केयर गर्ने मानिस अरूको रियाक्सनमा बिजी हुन्छ, अरूको ओपिनियनमा फस्छ, आफ्नो गोल बिर्सन्छ र अन्त्यमा ऊ पछाडि पर्छ। अब एउटा गहिरो लाइन, जसले सबैलाई खुसी बनाउन खोज्छ ऊ कहिल्यै सफल हुँदैन, किनकि सक्सेसको लागि चाहिन्छ फोकस, न कि डिस्ट्र्याक्सन। अब एक्सन। आजबाट कम रियाक्ट गर्नुहोस्, कम एक्सप्लेन गर्नुहोस्, कम केयर गर्नुहोस्, तर सही ठाउँमा केयर गर्नुहोस्, किनकि कन्ट्रोल्ड केयर नै साँचो शक्ति हो। अध्याय 5, सही ठाउँमा मात्र केयर गर्नुहोस्, यही नै वास्तविक बुद्धिमानी हो।
यहाँसम्म तपाईले बुझ्नुभयो, धेरै केयर गर्नु ठिक होइन, धेरै उपलब्ध हुनु ठिक होइन, धेरै इमोसनल हुनु ठिक होइन। तर अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के केयर गर्नै छोड्ने? के हामी चिसो, कठोर र टाढा हुने? होइन। चाणक्य कहिल्यै एक्सट्रिम सिकाउँदैनन्। उनी भन्छन्, बुद्धिमानी भनेको सबै कुरा त्याग्नु होइन, सही ठाउँमा प्रयोग गर्नु हो।
त्यसैले समस्या केयर गर्नुमा होइन, समस्या गलत ठाउँमा केयर गर्नुमा हो। अब यसलाई गहिरो रूपमा बुझौँ। एक व्यक्ति थियो। उसले आफ्नो जीवनमा सबैलाई बराबर महत्त्व दिन्थ्यो। साथीहरू, परिचितहरू, कामका मानिसहरू र ऱ्यान्डम मानिसहरू पनि। उसले सोचेको थियो, म सबैलाई राम्रो व्यवहार गर्छु, सबैले मलाई रेस्पेक्ट गर्छन्। तर वास्तविकता फरक थियो। मानिसहरूले उसलाई युज गरे, उसको समय लिए, उसको एनर्जी खाए। तर जब उसलाई आवश्यकता पर्यो, कोही पनि उभिएन। त्यो दिन उसले एउटा सत्य बुझ्यो, सबै मानिस मेरो केयरको योग्य छैनन्। अब तपाईं पनि यो बुझ्नुपर्छ, संसारमा तीन प्रकारका मानिस हुन्छन्। पहिलो, जो तपाईंको भ्याल्यु गर्छन्। दोस्रो, जो तपाईंलाई युज गर्छन्। तेस्रो, जो तपाईंप्रति न्युट्रल हुन्छन्। अब तपाईंले सबैलाई एउटै लेभलमा केयर गर्नुभयो भने तपाईं हार्नुहुन्छ, किनकि भ्याल्यु दिनु पनि एक प्रकारको इन्भेस्टमेन्ट हो र इन्भेस्टमेन्ट जहाँ रिटर्न आउँछ त्यहीँ गर्नुपर्छ। अब चाणक्यको शिक्षा, आफ्नो समय र ऊर्जा त्यहीँ लगाउनुहोस् जहाँ त्यसको मूल्य हुन्छ। अब प्र्याक्टिकल रूपमा बुझौँ, कसलाई केयर गर्ने? एक, जसले तपाईंको रेस्पेक्ट गर्छ। दुई, जसले तपाईंको ग्रोथ चाहन्छ। तीन, जसले तपाईंको एब्सेन्समा पनि तपाईंको कुरा राम्रो गर्छ। र कसलाई डिस्टेन्स राख्ने? एक, जो केवल काम पर्दा आउँछ। दुई, जो तपाईंलाई इग्नोर गर्छ। तीन, जो तपाईंको भ्याल्यु बुझ्दैन। अब एउटा गहिरो नियम, जहाँ तपाईंको भ्याल्यु छैन त्यहाँ तपाईंको प्रेजेन्स वेस्ट हो। त्यसैले अब तपाईंले केयर घटाउनु होइन, केयर फिल्टर गर्नु हो। अब अर्को कुरा, सेल्फ केयर। धेरै मानिसहरू अरूलाई केयर गर्छन् तर आफूलाई बिर्सिन्छन्। उनीहरू अरूको खुसीको लागि काम गर्छन्, अरूको प्रब्लम सल्भ गर्छन्, अरूको लागि स्याक्रिफाइस गर्छन्, तर आफ्नो जीवन खाली हुन्छ। चाणक्य भन्छन्, जो आफूलाई सम्मान गर्न सक्दैन ऊ अरूबाट सम्मान पाउन योग्य हुँदैन। त्यसैले पहिलो केयर आफैलाई गर्नुहोस्, आफ्नो टाइम, आफ्नो हेल्थ, आफ्नो गोल। किनकि तपाईं स्ट्रङ हुनुहुन्छ भने मात्र अरूलाई सही रूपमा सपोर्ट गर्न सक्नुहुन्छ। अब एउटा simple formula, less people more value, less talk more respect, less availability more importance. अब सोच्नुहोस्, यदि तपाईले आफ्नो केयर राइट प्लेसमा लगाउनु भयो भने के हुन्छ? तपाईको एनर्जी बच्छ, तपाईको फोकस बढ्छ, तपाईको रेस्पेक्ट बढ्छ र तपाईको लाइफ कन्ट्रोलमा आउँछ। धन्यवाद।
अब हामी यो यात्राको अन्त्यमा आइपुगेका छौँ, तर यो अन्त्य होइन, यो तपाईंको नयाँ सोचको सुरुवात हो। आज तपाईंले के सिक्नुभयो? धेरै केयर गर्नु सधैँ राम्रो हुँदैन, धेरै अभाइलेबल हुनु सधैँ फाइदाजनक हुँदैन, धेरै इमोसनल हुनु सधैँ सही हुँदैन र सबैभन्दा महत्त्वपूर्ण, रेस्पेक्ट मागेर पाइँदैन, रेस्पेक्ट बनाउनुपर्छ। अब एउटा सिधा प्रश्न, तपाईं आफ्नो जीवनमा कसरी देखिन चाहनुहुन्छ? सधैँ अभाइलेबल व्यक्ति कि दुर्लभ र सम्मानजनक व्यक्ति? किनकि संसारले तपाईंलाई त्यही भ्याल्यु दिन्छ जुन भ्याल्यु तपाईं आफैलाई दिनुहुन्छ। यदि तपाईंले आफ्नो समय सस्तो बनाउनु भयो भने मानिसहरूले त्यसलाई वेस्ट गर्छन्। यदि तपाईंले आफ्नो अटेन्सन सस्तो बनाउनु भयो भने मानिसहरूले त्यसलाई इग्नोर गर्छन्। तर यदि तपाईंले आफ्नो प्रेजेन्स भ्यालुएबल बनाउनु भयो भने मानिसहरूले त्यसलाई रेस्पेक्ट गर्छन्। अब आजै निर्णय लिनुहोस्। अबदेखि तपाईं सबैलाई खुसी बनाउन खोज्ने व्यक्ति होइन, तपाईं आफ्नो भ्याल्यु बुझ्ने व्यक्ति हुनुहुन्छ। अबदेखि तपाईं अनावश्यक मेसेजमा टाइम खर्च गर्ने व्यक्ति होइन, तपाईं आफ्नो गोलमा फोकस गर्ने व्यक्ति हुनुहुन्छ। अबदेखि तपाईं धेरै केयर गर्ने होइन, सही ठाउँमा केयर गर्ने व्यक्ति हुनुहुन्छ। याद राख्नुहोस्, तपाईंको शान्ति सबैभन्दा ठूलो सम्पत्ति हो र तपाईंको सम्मान तपाईंको निर्णयबाट बन्छ। अब म तपाईंलाई एउटा अन्तिम प्रश्न सोध्छु।
के तपाईं आजपछि आफ्नो भ्याल्यु बढाउन तयार हुनुहुन्छ? यदि हो भने कमेन्टमा लेख्नुहोस्, "अब म आफूलाई प्राथमिकता दिन्छु।" यो केवल कमेन्ट होइन, यो तपाईँको नयाँ जीवनको सुरुवात हो। यदि तपाईँलाई यस्ता गहिरा र वास्तविक जीवनका पाठहरू मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र मनी मार्केट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि यहाँ हामी केवल मोटिभेसन होइन, जीवन बदल्ने सोच दिन्छौँ। अन्त्यमा एउटा लाइन सधैँ सम्झनुहोस्, जो व्यक्ति आफ्नो भ्याल्यु जान्दछ, उसलाई संसारले कहिल्यै सस्तो मान्दैन। धन्यवाद। फेरि भेटौँला अर्को शक्तिशाली भिडियोमा, मनी मार्केटमा।